यूहन्नाले लेखेको सुसमाचार अध्याय 7। छाप्रोबासको चाड। त्यसपछि येशू गालीलमा नै घुमफिर गर्नुभयो, तर उहाँ यहूदामा जान चाहनु भएन, किनभने यहूदीहरू उहाँलाई मार्ने दाउमा थिए। अब यहूदाका छाप्रोबासको चाड नजिकै थियो। यसकारण येशूका भाइहरूले उहाँलाई भने, यो ठाउँ छाडेर यहूदिया जानुहोस् र तपाईले गरिरहनुभएका कामहरू तपाईका चेलाहरूले पनि देखुन्। जुन मानिसले ख्याति प्राप्त गर्न चाहन्छ त्यसले गुप्तमा काम गर्दैन। तपाई यी कामहरू गर्नुहुन्छ भन्ने आफूलाई संसारमा प्रकट गराउनुहोस्, किनकि उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गर्दैनथिए। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो उपरान्त समय अझै आएको छैन, तर तिमीहरूका निम्ति त सबै समय उपरान्त छ। संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन, तर मलाई त घृणा गर्दछ, किनकि संसारको विषयमा त्यसका कामहरू दुष्ट छन् भनी म गवाही दिँदछु। तिमीहरू यस चाडमा जाओ, म यस चाडमा जान्न, किनभने मेरो समय अझ पूरा भएको छैन। तिनीहरूलाई यसो भनेर उहाँ गालीलमै रहनुभयो। तर उहाँका भाइहरू चाडमा गएपछि उहाँ पनि खुल्लमखुल्ला होइन, तर गुप्त रूपमा जानुभयो। चाडमा यहूदीहरूले उहाँलाई खोजिरहेका थिए, तर उनी कहाँ छन् भनी सोध्दै थिए। भिडहरूका बीचमा उहाँले विषयमा चर्चा हुन लाग्यो। कोही भन्थे उनी असल छन्, अरूले भन्थे होइन, यसले मानिसहरूलाई भ्रममा पारिरहेछ। तर यहूदीहरूको डरले उहाँको विषयमा कोही खुल्लमखुल्ला बोल्दैनथिए। चाडमा येशूको शिक्षा। चाडको बीचमा येशू मन्दिरभित्र पस्नुभयो र शिक्षा दिनुभयो। यहूदीहरूले अचम्म मान्दै यसो भने, कुनै अध्ययन नगरी यिनीले कसरी यति विद्या हासिल गरे? तब येशूले जवाफ दिई तिनीहरूलाई भन्नुभयो, मेरो शिक्षा मेरै होइन, तर उहाँको हो जसले मलाई पठाउनुभयो। यदि कुनै मानिसले परमेश्वरको इच्छा पालन गर्न चाहन्छ भने मेरो शिक्षा परमेश्वरतर्फबाट हो कि मेरो आफ्नै तर्फबाट हो, सो उसले जान्नेछ। जसले आफ्नै तर्फबाट बोल्दछ उसले आफ्नै सम्मान खोज्दछ, तर जसले आफूलाई पठाउनेको सम्मान खोज्छ त्यो सत्य हो र उसमा छल हुँदैन। के मोशाले तिमीहरूलाई व्यवस्था दिएनन्? तर तिमीहरू कसैले त्यो व्यवस्था पालन गर्दैनौ। तिमीहरू किन मलाई मार्न खोज्दछौ? भिडले जवाफ दिए, तिमीलाई भूत लागेको छ, कसले तिमीलाई मार्न खोज्दैछ? येशूले जवाफ दिई तिनीहरूलाई भन्नुभयो, एउटा काम मैले गरेँ अनि तिमीहरू सबै यसमा आश्चर्य मान्दछौ। मोशाले तिमीहरूलाई खतनाको रीति दिएका छन्। हुन त त्यो मोशाको तर्फबाट त होइन, तर पिता पुर्खाहरूबाट हो। र पनि शबाथ दिनमा तिमीहरू मानिसहरूलाई खतना गर्दछौ। मोशाको व्यवस्था भङ्ग नहोस् भनेर यदि कुनै मानिसले शबाथ दिनमा खतना गर्छ भने मैले एकजना मानिसलाई शबाथ दिनमा पुरै निको पारिदिए भनेर के तिमीहरू मसँग रिस गर्दछौ? मुख हेरेर होइन, तर ठिक किसिमले इन्साफ गर। ख्रीष्टबारे मानिसको धारणा। यरूशलेमका कोही कोही मानिसहरूले भने, के यिनी उही होइनन् जसलाई तिमीहरूले मार्न खोज्दछन्? हेर, यिनी त खुल्लमखुल्ला बोलिरहेछन्, तर तिनीहरू यिनीलाई केही भन्दैनन्। के यिनी नै ख्रीष्ट हुन् भन्ने धर्मगुरुहरूले साँच्चै थाहा पाए? तर हामी जान्दछौँ यी मानिस कहाँबाट आएका हुन्, तर जब ख्रीष्ट देखा पर्नुहुन्छ उहाँ कहाँका हुनुहुन्छ कसैलाई थाहा पाउने छैन। तब येशूले मन्दिरमा सिकाउनुहुँदा उहाँले उच्च स्वरले भन्नुभयो, तिमीहरू मलाई चिन्छौ र म कहाँबाट आएको हुँ त्यो पनि जान्दछौ। म आफ्नै इच्छाले आएको होइन, तर जसले मलाई पठाउनुभयो उहाँ सत्य हुनुहुन्छ।
तिमीहरू उहाँलाई चिन्दैनौ, तर म उहाँलाई चिन्दछु, किनभने म उहाँबाट आएको हुँ र उहाँले मलाई पठाउनु भएको हो। यसैकारण तिनीहरूले उहाँलाई पक्रन खोजे, तर कसैले उहाँमाथि हात हालेन, किनभने उहाँको समय अझ आइपुगेको थिएन। तर भिडका धेरै मानिसहरूले उहाँमाथि विश्वास गरे। तिनीहरूले भने, जब ख्रीष्ट आउनुहुन्छ तब के यिनले गरेका चिन्हहरूभन्दा बढी चिन्ह उहाँले गर्नुहोला र? भिडले उहाँको विषयमा चर्चा गरिरहेको फरिसीहरूले सुने। तब मुख्य पुजारीहरू र फरिसीहरूले उहाँलाई पक्रन मन्दिरका पहरेदारहरू पठाए। येशूले भन्नुभयो, अझ केही समयसम्म म तिमीहरूसँग छु, त्यसपछि म मलाई पठाउनुहुने कहाँ जानेछु। तिमीहरूले मलाई खोज्नेछौ तर भेट्टाउने छैनौ, र जहाँ म हुन्छु तिमीहरू आउन सक्दैनौ। तब यहूदीले आपसमा भने, यिनी कहाँ जान आँटेका छन् र हामी यिनलाई भेट्टाउने छैनौँ? के यिनी ग्रीकहरूका बीचमा छरपष्ट भई बसेका यहूदीहरूकहाँ गएर ग्रीकहरूलाई शिक्षा दिन चाहन्छन्? यिनीले भनेको यो वचन के हो? तिमीहरू मलाई खोज्नेछौ तर भेट्टाउने छैनौ, र जहाँ म हुन्छु तिमीहरू आउन सक्दैनौ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको मुख्य दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनभने पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। यी कुरा सुन्ने कोही कोही मानिसले भने, यी त साँच्चै अगमवक्ता रहेछन्। अरूहरूले भने, यिनी ख्रीष्ट हुन्। तर कसै कसैले भने, के ख्रीष्ट गालीलबाट आउँछन् र? के धर्मशास्त्रले भनेको छैन कि ख्रीष्ट दाऊदको वंशबाट र दाऊदकै गाउँ बेथलेहेमबाट आउँछन्? यसैले मानिसहरूका बीचमा उहाँको कारण फाटो भयो। तिनीहरूमध्ये कतिले उहाँलाई पक्रन खोजे, तर उहाँमाथि कसैले पनि हात हालेन। यहूदी धर्मगुरुहरूको अविश्वास। तब मन्दिरका पहरेदारहरू मुख्य पुजारीहरू र फारिसीहरू कहाँ आए। तिनीहरूले यिनीहरूलाई भने, तिमीहरूले यसलाई किन ल्याएनौ? पहरेदारहरूले जवाफ दिए, यस मानिसले जस्तो त कुनै मानिसले कहिल्यै बोलेन। फारसीहरूले तिनीहरूलाई भने, तिमीहरू पनि बहकियौ कि कसो? के धर्मगुरु अर्थात् फरिसीहरूमध्ये कसैले उहाँमाथि विश्वास गरेको छ? तर यो भिड जसले व्यवस्था जान्दैनन् त्यो श्रापित छ। तिनीहरूमध्ये एकजना निकोदेमस, जो पहिले एकचोटि येशू कहाँ आएका थिए, तिनले भने, के हाम्रो व्यवस्थाले पहिले मानिसको सुनवाई नभई र त्यसले के गरेको छ सो नजानिकन यसलाई दोषी ठहर्याउँछ र? तिनीहरूले उनलाई जवाफ दिए, के तिमी पनि गालीलका हौ? धर्मशास्त्र खोजेर हेर र तिमीले देख्नेछौ कि गालीलबाट अगमवक्ता निस्कँदैन। तब हरेक मानिस आआफ्नो घर गए। यूहन्नाले लेखेको सुसमाचार अध्याय 8। व्यभिचारिणीको उद्धार। तर येशू जैतून डाँडामा जानुभयो। उहाँ एकाबिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँकहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फारिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरिएर भुइँमा औंलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधी नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पापरहित छ, त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औंलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने, तब ठूलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। येशूले यस स्त्रीलाई हेरेर भन्नुभयो, ए स्त्री, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भनी, प्रभु, कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न। जाऊ अनि फेरि पाप नगर। येशू संसारको ज्योति। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। तब फरिसीहरूले उहाँलाई भने, तिमी आफ्नै विषयमा गवाही दिइरहेछौ, तिम्रो गवाही सत्य ठहर्दैन। येशूले जवाफ दिनुभयो, म आफ्नै विषयमा गवाही दिन्छु, तापनि मेरो गवाही सत्य छ। म जान्दछु मबाट आएको हुँ र म कहाँ गइरहेछु, तर तिमीहरू जान्दैनौ म कहाँबाट आउँछु वा कहाँ गइरहेछु। तिमीहरू मानव दृष्टिले न्याय गर्दछौ, म कसैको न्याय गर्दिन। मैले न्याय गरेँ भने पनि मेरो न्याय सत्य ठहरिन्छ, किनभने न्याय गर्ने म एक्लै छैन, तर म छु र मलाई पठाउनुहुने पिता हुनुहुन्छ। तिमीहरूको व्यवस्थामा पनि दुई मानिसको गवाही सत्य ठहरिन्छ भनी लेखिएको छ। आफ्नो विषयमा म आफै गवाही दिन्छु र मलाई पठाउनुहुने पिताले मेरो विषयमा गवाही दिनुहुन्छ। तिनीहरूले उहाँलाई भने, तिम्रा पिता कहाँ छन्? येशूले जवाफ दिनुभयो, तिमीहरू न त मलाई चिन्छौ न मेरो पितालाई। यी कुरा उहाँले मन्दिरमा शिक्षा दिनुहुँदा भेटी चढाउने ढुकुटीको छेउमा भन्नुभएको हो। अनि कसैले उहाँलाई पक्रेन, किनभने उहाँको समय अझ आएको थिएन। उहाँले फेरि तिनीहरूलाई भन्नुभयो, म गइहाल्छु र तिमीहरूले मलाई खोज्नेछौ र तिमीहरू आफ्ना पापमा मर्नेछौ। जहाँ म जान्छु तिमीहरू आउन सक्दैनौ। यहूदीहरूले भने, यिनले त आत्महत्या पो गर्ने हुन् कि क्या हो? किनभने यिनले जहाँ म जान्छु तिमीहरू आउन सक्दैनौ भनी भन्छन्। अनि उनले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तलका हौ, म माथिको हुँ। तिमीहरू यस संसारमा हौ, म यस संसारको होइन। मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापमा मर्नेछौ, किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ। तिनीहरूले उहाँलाई सोधे, तिमी को हौ त? येशूले तिनलाई भन्नुभयो, म उही हुँ जो मैले तिमीहरूलाई सुरुदेखि नै भन्दैछु। मैले तिमीहरूका विषयमा भन्नु र न्याय गर्नु धेरै नै छ, तर मलाई पठाउनुहुने सत्य हुनुहुन्छ र उहाँबाट मैले जे सुने तिनै कुरा म संसारलाई भन्दछु। पिताको विषयमा उहाँले भन्नुभएको हो भनी तिनीहरूले बुझेनन्। यसैकारण येशूले भन्नुभयो, जब तिमीहरूले मानिसको पुत्रलाई माथि उचाल्नेछौ, म उही हुँ भनी तिमीहरूले थाहा पाउनेछौ र म आफै अधिकारमा केही गर्दिन, तर पिताले सिकाउनुभएका कुराहरू बोल्दछु भनी जान्नेछौ। मलाई पठाउनुहुने मसँग हुनुहुन्छ, उहाँले मलाई एक्लै छोड्नुभएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्दछु। उहाँले यी कुरा बोल्नुहुँदा धेरैले उहाँमाथि विश्वास गरे। अब्राहमका सन्तान। येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तिनीहरूले उहाँलाई जवाफ दिए, हामी अब्राहामका सन्तान हौं र अहिलेसम्म कसैले दासत्वमा परेका छैनौं। तिमीहरू स्वतन्त्र हुनेछौ भनी कसरी भन्दछौ? येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँचै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसैकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। म जान्दछु तिमीहरू अब्राहामका सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्दछौ, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन। जे जे मैले मेरा पिताको उपस्थितिमा देखेको छु त्यही म भन्दछु। तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्दछौ। तिनीहरूले उहाँलाई भने, हाम्रा पिता त अब्राहाम हुन्। येशूले तिनलाई भन्नुभयो, तिमीहरू अब्राहामका सन्तान हुँदाहौ त अब्राहामले जे काम गरे त्यही गर्ने थियौ। मैले परमेश्वरबाट सुनेको सत्य तिमीहरूलाई भनेको छु, तर कहिले तिमीहरू मलाई मार्न खोज्दछौ? अब्राहामले यस्तो काम गरेनन्। तिमीहरूका पिताले जे गरे तिमीहरू त्यही काम गर्दछौ। तिनीहरूले उहाँलाई भने, हामी व्यभिचारी जन्मिएका होइनौँ, हाम्रा पिता एउटै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। दुष्टका सन्तान। येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूका पिता हुनुहुँदो त तिमीहरूले मलाई प्रेम गर्ने थियौ, किनभने म परमेश्वरबाट निस्किआएँ। म आफ्नै इच्छाले आएको होइन, तर उहाँले मलाई पठाउनुभयो। मैले भनेको तिमीहरू किन बुझ्दैनौ? किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। म सत्य बोल्दछु, तर तिमीहरू मलाई विश्वास गर्दैनौ। तिमीहरूमध्ये कसैले मलाई पापको दोष लाउन सक्छ? यदि म सत्य बोल्दछु भने किन तिमीहरू ममाथि विश्वास गर्दैनौ? जो परमेश्वरको हो त्यसले परमेश्वरका बानी सुन्दछ। तिमीहरू परमेश्वरका होइनौ, यसैकारण तिमीहरू सुन्दैनौ। येशू र अब्राहाम। यहूदीहरूले उहाँलाई जवाफ दिए, के हाम्रो यो भनाइ ठिक होइन कि तिमी सामरी हौ र तिमीहरूलाई भूत लागेको छ? येशूले जवाफ दिनुभयो, मलाई भूत लागेको छैन, तर म आफ्ना पिताको आदर गर्दछु र तिमीहरू मेरो अनादर गर्दछौ। तर म आफै महिमा खोज्दिन। एकजना हुनुहुन्छ जसले महिमा खोज्नुहुन्छ र फैसला गर्नुहुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालना गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन। यहूदीहरूले उहाँलाई भने, अब हामीलाई पक्का थाहा भयो, तिमीलाई भूत लागेकै हो। अब्राहामको मृत्यु भयो, अगमवक्ताहरू पनि मरे, तर तिमी भन्दछौ, कसैले मेरो वचन पालना गर्यो भने त्यसले कहिल्यै मृत्यु चाख्ने छैन। के हाम्रा पुर्खा अब्राहाममाथि तिमी महान हौ? उनको मृत्यु भयो अनि अगमवक्ताहरू पनि मरे। तिमी चाहिँ आफैलाई को हुँ भनी दाबी गर्दछौ? येशूले जवाफ दिनुभयो, यदि मैले आफ्नै महिमा गरेँ भने मेरो महिमा व्यर्थ हुन्छ। मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ, जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ। तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। म उहाँलाई चिन्दिन भन्दछु भने म तिमीहरू सरह झुटा ठहरिनेछु, तर म उहाँलाई चिन्दछु र उहाँको वचन पालन गर्दछु। तिमीहरूका पुर्खा अब्राहाम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। यसैकारण यहूदीहरूले उहाँलाई भने, तिमी अझै 50 वर्ष पुगेका छैनौ त के तिमीले अब्राहामलाई देखेका छौ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहाम हुनुभन्दा अघिबाटै म छँदैछु। तब तिनीहरूले उहाँलाई हान्न भनी ढुङ्गा टिपे, तर येशू लुकेर मन्दिरबाट बाहिर निस्किजानुभयो। यूहन्नाले लेखेको सुसमाचार अध्याय 9। जन्मेको अन्धालाई दृष्टिदान। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मेको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमाबुवाले र त्यो अन्धो जन्म्यो? येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न त यसका आमाबुवाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनुहुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहनुन्जेल म संसारको ज्योति हुँ। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो पुसेर लेप बनाई त्यसका आँखामा लगाइदिनुभयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ, सिलोआमको, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन? कसै कसैले भने, यो त्यही हो। अरूले भने, होइन, त्यो त्यही जस्तो देखिन्छ। त्यसले भन्यो, म त्यही हुँ। तब तिनीहरूले त्यसलाई सोध्यो, तेरा आँखा कसरी खुलिए त? त्यसले जवाफ दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरो आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब गएर मैले पखालेँ र म देख्ने भएँ। तिनीहरूले यसलाई भने, तिनी कहाँ छन् त? त्यसले भन्यो, मलाई थाहा छैन। फरिसीहरूद्वारा सोधखोज। अघि अन्धो हुने त्यस मान्छेलाई तिनीहरूले फरिसीहरूकहाँ ल्याए। जुन दिन येशूले माटोको लेप बनाएर त्यसका आँखा खोलिदिनुभएको थियो, त्यो शबाथ दिन थियो। फरिसीहरूले त्यसलाई सोधे, तँ कसरी देख्न सक्छस्? त्यसले तिनीहरूलाई भन्यो, उहाँले मेरा आँखामा माटोको लेप लगाइदिनुभयो अनि मैले पखालेँ र देख्ने भएँ। फरिसीहरूमध्ये कुनै कुनैले भने, त्यो मानिस परमेश्वरबाट आएको होइन, किन त्यसले शबाथ दिन पालन गर्दैन? तर अरूहरूले भने, कसरी पापी मानिसले यस्ता चिन्हहरू गर्न सक्छ त? र तिनीहरूका बीचमा फाटो हुन गयो। तिनीहरूले त्यस अन्धालाई फेरि सोधे, उसले तेरा आँखा खोलिदिएछ, अब उसको विषयमा तँ के भन्छस्? त्यसले जवाफ दियो, उहाँ अगमवक्ता हुनुहुन्छ। दृष्टि पाउने मानिसका आमाबुवालाई बोलाएर नसोधुन्जेल यहूदीहरूले त्यो अन्धो थियो र देख्ने भयो भनेर विश्वास गरेनन्। तब तिनीहरूले उनीहरूलाई सोधे, के यो तिमीहरूको छोरो हो जो अन्धो जन्मेको थियो भनी तिमीहरू भन्दछौ? त अब कसरी त्यो देख्न सक्ने भयो? त्यसका आमाबुवाले तिनीहरूलाई भने, हामी जान्दछौँ यो हाम्रो छोरो हो र अन्धो जन्मेको थियो, तर अब यो कसरी देख्ने भयो हामी जान्दैनौँ, अथवा यसका आँखा कसले खोलिदिए त्यो पनि हामी जान्दैनौँ। यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्, आफ्नो विषयमा त्यो आफै बोल्नेछ। त्यसका आमाबुवाले यी कुरा भने किनकि उनीहरू यहूदीहरूदेखि डराउँथे, किनभने कसैले उहाँलाई ख्रीष्ट भनी स्वीकार गर्यो भने त्यसलाई सभाघरबाट निकाल्नुपर्छ भनी यहूदीहरू अघि नै सहमत भएका थिए। यसैकारण त्यसका आमाबुवाले भने, यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्। तब तिनीहरूले यस अन्धो मानिसलाई दोस्रोपल्ट बोलाएर भने, परमेश्वरलाई महिमा दे, हामी जान्दछौँ यो मान्छे पापी हो।
त्यसले जवाफ दियो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ। एउटै कुरा मात्र म जान्दछु कि म अन्धो थिएँ, तर अब देख्दछु। तब तिनीहरूले त्यसलाई भने, उसले तँलाई के गर्यो? उसले तेरा आँखा कसरी खोलिदियो? त्यसले तिनीहरूलाई जवाफ दियो, मैले तपाईहरूलाई अघि नै भनिसकेँ, तर तपाईहरूले सुन्नुभएन। अब फेरि किन सुन्न चाहनुहुन्छ? तपाईहरू पनि उहाँका चेला हुन चाहनुहुन्छ कि कसो? तिनीहरूले यसलाई गाली गर्दै भने, तँ पो उसको चेला होस्, तर हामी त मोशाका चेला हौँ। हामीलाई थाहा छ मोशासँग परमेश्वरले बोल्नुभएको थियो, तर हामीलाई थाहा छैन त्यो मानिस चाहिँ कहाँको हो। त्यस मानिसले जवाफ दिई तिनीहरूलाई भन्यो, कस्तो विचित्र कुरो! उहाँ कहाँबाट आउनुभएको हो तपाईहरू जान्नुहुन्न, तर मेरा आँखा उहाँले खोलिदिनुभयो। हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न, तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिको कुरा परमेश्वरले सुन्नुहुन्छ। संसार सुरु भएदेखि यसो जन्मेको अन्धाका आँखा कसैले खोलिदिएको कुरा कहिल्यै सुनिएन। यदि यी मानिस परमेश्वरबाट नआउनुभएको भए उहाँले केही गर्न सक्नुहुने थिएन। तिनीहरूले यसलाई जवाफ दिई भने, तँ त बिल्कुलै पापमा जन्मेको थिइस् र के अब तँ हामीलाई सिकाउन चाहन्छस्? अनि तिनीहरूले यसलाई बाहिर निकालिदिए। आत्मिक अन्धोपन। तिनीहरूले त्यसलाई बाहिर निकालिदिए भन्ने येशूले सुन्नुभयो र त्यसलाई भेटाएर भन्नुभयो, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्दछौ? यसले जवाफ दिई भन्यो, प्रभु, उहाँ को हुनुहुन्छ? म उहाँमाथि विश्वास गर्नेछु। येशूले त्यसलाई भन्नुभयो, तिमीले उसलाई देखेका छौ अनि तिमीसँग बोल्ने उही नै हो। तब त्यसले भन्यो, प्रभु, म विश्वास गर्दछु। र त्यसले उहाँलाई दण्डवत गर्यो। अनि येशूले भन्नुभयो, म न्यायको लागि यस संसारमा आएँ कि नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा होऊन्। यी कुरा सुनेर उहाँका नजिकै हुने फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, के हामी पनि अन्धो हौँ त? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अन्धा भए त पापको दोषी हुने थिएनौ, तर तिमीहरू हामी देख्दछौँ भन्दछौ, यसैकारण तिमीहरूको पाप रहिरहन्छ। यूहन्नाले लेखेको सुसमाचार अध्याय 10। येशू असल गोठालो। साँचै म तिमीहरूलाई भन्दछु, जो भेडागोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यस चाहिँ चोर र डाकु हो। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काढी काढी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। तर परिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँचै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। मभन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिनीहरूले जीवन पाऊन् र प्रशस्त मात्रामा पाऊन् भन्ने हेतुले आएँ।
म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। भाँडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन। त्यसले त ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ र तितरबितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाँडाको मान्छे हो, त्यसैले भेडाको केही वास्ता गर्दैनन्। म असल गोठालो हुँ। म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण गर्दछु। मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरा स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछन्। पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ, किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नो इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसँग छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको हुँ। यी वचनका कारणले यहूदीहरूमा फेरि मतभेद भयो। तिनीहरूमध्ये धेरैले भन्थे, यसलाई भूत लागेको छ र यो बौलाएको छ, तिमीहरू यसको कुरा किन सुन्छौ? अरूहरूले भन्थे, भूत लागेको मानिसको कुरा यस्तो हुँदैन। के भूतले अन्धाका आँखा खोल्न सक्छ र? यहूदीहरूको अविश्वास। यरूशलेममा मन्दिर समर्पणको चाड थियो। यो हिउँदको समय थियो। येशू मन्दिरभित्र सोलोमनको दलानमा टहलिरहनुभएको थियो। यहूदीहरूले उहाँका चारैपट्टि भेला भएर सोधे, कहिलेसम्म तपाईँ हामीलाई दोधारमा राख्नुहुन्छ? तपाईँ ख्रीष्ट हुनुहुन्छ भने हामीलाई स्पष्ट भनिदिनुहोस्। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मैले तिमीहरूलाई भनिसकेको छु, तर तिमी विश्वास गर्दैनौ। मेरा पिताको नाउँमा जे काम म गर्दछु तिनैले मेरो गवाही दिन्छ, तर तिमीहरू विश्वास गर्दैनौ, किनभने तिमीहरू मेरा भेडाहरूमध्येका होइनौ। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरा पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरा हातबाट खोसी लैजाने छैन। मेरा पिताले ती मलाई दिनुभएको छ। उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लैजाने छैनन्। पिता र म एक हौँ। यहूदीहरूले उहाँलाई हानौँ भनी फेरि ढुङ्गा उठाए। येशूले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई मेरा पिताबाट धेरै असल काम देखाएँ। तीमध्ये कुनै कामको निम्ति तिमीहरू मलाई ढुङ्गाले हान्न चाहन्छौ? यहूदीहरूले उहाँलाई जवाफ दिए, असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौँ, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफूलाई परमेश्वर तुल्याउँछौ। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के तिमीहरूको व्यवस्थामा यसो लेखिएको छैन, मैले भने तिमीहरू देवहरू हौ? यदि जसकहाँ परमेश्वरको वचन आयो तिनीहरू देवहरू कहलाउँछन् भन्ने धर्मशास्त्र भङ्ग हुन सक्दैन। पिताले पवित्र तुल्याएर संसारमा पठाउनु भएको व्यक्तिले म परमेश्वरको पुत्र हुँ भन्दा कसरी ईश्वर निन्दा हुन सक्छ? यदि मैले मेरा पिताका काम गरेको छैन भने म माथि विश्वास नगर, तर यदि म पिताका काम गर्दछु र पनि तिमीहरू म माथि विश्वास गर्दैनौ भने यी कामहरूमाथि विश्वास गर र तिमीहरूले थाहा पाउन सक्नेछौ र बुझ्नेछौ कि पिता ममा हुनुहुन्छ र म पितामा छु। तिनीहरूले फेरि उहाँलाई पक्रन खोजे, तर उहाँ तिनीहरूका हातबाट उम्कनुभयो अनि उहाँ फेरि यर्दन पारी यस ठाउँमा जानुभयो त्यहाँ यूहन्नाले पहिले बप्तिस्मा दिने गर्थे र उहाँ त्यहीँ बस्नुभयो। धेरै मानिसहरू उहाँकहाँ आउन लागे र तिनीहरूले भने, यूहन्नाले कुनै चिन्हहरू गरेनन्, तर यूहन्नाले यिनको विषयमा जे जति भनेका थिए त्यो सत्य रहेछ। अनि त्यहाँ धेरैले उहाँमाथि विश्वास गरे। यूहन्नाले लेखेको सुसमाचार अध्याय 11। लाजरसको मृत्यु। लाजरस नामको एकजना मानिस बिरामी भएका थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियाका थिए। प्रभुलाई अत्तर लगाइदिएर उहाँका पाउ आफ्नो कपालले पुछिदिने मरियम यिनै थिइन्। यिनीकै भाइ लाजरस बिरामी थिए। यी दुई दिदीहरूले येशू कहाँ यसो भनी समाचार पठाए, प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। तर यो सुनेर येशूले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरका पुत्रको महिमा होस्। येशूले मार्था, तिनकी बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो। तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहीँ बस्नुभयो। त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, लौ अब हामी फेरि यहूदिया फर्केर जाउँ। चेलाहरूले उहाँलाई भने, रब्बी, भर्खरै मात्र यहूदीहरूले तपाईलाई ढुङ्गाले हान्न खोज्दैथे र के फेरि तपाईँ त्यहीँ जानुहुन्छ? येशूले जवाफ दिनुभयो, के दिनमा 12 घण्टा हुँदैनन् र? दिनमा हिँडडुल गर्नेलाई ठेस लाग्दैन, किनभने तिनले यस संसारको ज्योति देख्दछन्। तर राति हिँडडुल गर्नेलाई ठेस लाग्छ, किनभने त्यस मानिसमा उज्यालो हुँदैन। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउजाउन म त्यहाँ जान्छु। चेलाहरूले उहाँलाई भने, प्रभु, तिनी निन्द्रामा परेका छन् भने तिनी निको हुनेछन्। येशूले तिनको मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ स्वाभाविक निन्द्राको विषयमा भन्नुभएको हो भन्ठाने। येशूले तिनीहरूलाई स्पष्ट भनिदिनुभयो, लाजरस मरेका छन्। तिमीहरूले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा खुसी छु। जे भए तापनि हामी तिनीकहाँ जाउँ। तब दिदुमस भनिने थोमाले आफ्ना सङ्गी चेलाहरूलाई भने, लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ। दुई बहिनीलाई येशूको सान्त्वना। जब येशू आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। बेथानिया यरूशलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा थियो। धेरै यहूदीहरू मार्था र मरियम कहाँ तिनका भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिन आएका थिए। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उनलाई भेटिन्, तर मरियम घरमै बसिरहिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। तर अब पनि म जान्दछु, तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। येशू तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्दछौ? तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। ती भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आइपुग्नुभयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन्।
त्यस बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। घरमा तिनलाई सान्त्वना दिन आएका यहूदीहरूले मरियम झट्टै उठेर बाहिर गएकी देखे। तिनी त्यो चिहानमा रुन गएकी हुन् भन्ठानेर तिनको पछि लागे। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहूदीहरू पनि रोइरहेको देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु, आएर हेर्नुहोस्। येशू रुनुभयो। यसकारण यहूदीहरूले भने, हेर, उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो। तर कुनै कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनीले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएनन् र? तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओढारमा थियो। त्यसको मुख एउटा ढुङ्गोले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गो हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ? तिनीहरूले ढुङ्गा हटाए अनि येशूले मास्तिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिरहेका भिडको खातिर मैले यो भनेको हुँ, तापनि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा सुन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस, बाहिर निस्की आऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। येशूलाई मार्ने षड्यन्त्र। मरियम कहाँ आएका धेरै यहूदीहरूले येशूले गर्नुभएको काम देखेर उहाँमाथि विश्वास गरे, तर तिनीहरूमध्ये कोही चाहिँ फरिसीहरूकहाँ गए र येशूले गर्नुभएका कामहरू बताइदिए। तब मुख्य पुजारीहरू र फरिसीहरूले महासभाका सदस्यहरूलाई बोलाए र तिनलाई भने, अब हामी के गरौँ? किनभने यस मानिसले त धेरै चिन्हहरू गरिरहेछ। यसलाई यसै छोडिदियौँ भने सबैले यसमाथि विश्वास गर्नेछन् र रोमीहरूले आएर हाम्रो पवित्र स्थान र हाम्रो जाति दुवैलाई नष्ट पार्नेछन्। तर तिनीहरूमध्ये एकजना कैयाफा, जो त्यस वर्षका प्रधान पुजारी थिए, उनले तिनीहरूलाई भने, तिमीहरू केही पनि जान्दैनौ। समस्त राष्ट्र नष्ट हुनुभन्दा बरु जनताको निम्ति एकजना मानिस मर्नुमा नै तिमीहरूको कल्याण छ भनी तिमीहरूले बुझ्दैनौ। यो तिनले आफ्नै तर्फबाट भनेका थिएनन्, तर त्यस वर्षका प्रधान पुजारी भएका हुनाले राष्ट्रको निम्ति येशू मर्नुपर्छ भन्ने अगमबानी बोलेका छन्। राष्ट्रको निम्ति मात्र तिनले यो भनेका थिएनन्, तर छरपष्ट भएका परमेश्वरका सन्तानहरूलाई एकसाथ जम्मा गर्नलाई यो भनिएको थियो। यसैले यस दिनदेखि तिनीहरूले उहाँलाई मार्ने मतो गरे। यसैकारण येशू फेरि यहूदीहरूका बीचमा खुल्लमखुल्ला हिँडडुल गर्नुभएन, तर यहाँबाट उजाड स्थानको नजिकमा रहेको एफ्राइम भन्ने सहरमा जानुभयो र त्यहाँ चेलाहरूसँग बस्नुभयो। यहूदीहरूको निस्तार चाड नजिकै थियो र गाउँ-गाउँबाट धेरैजना आफू-आफूलाई शुद्ध पार्न भनी निस्तार चाडको आरम्भ हुन अघि यरूशलेममा गए। तब तिनीहरूले येशूलाई खोजे अनि तिनीहरू मन्दिरमा खडा हुँदा आपसमा भन्न लागे, तिमीहरूलाई कस्तो लाग्छ, के उनी चाडमा आउलान्?
मुख्य पुजारीहरू र फरिसीहरूले चाहिँ येशूलाई पक्रन उहाँ कहाँ हुनुहुन्छ भनी कसैले थाहा पाए खबर गर्नु भन्ने आज्ञा दिएका थिए। यूहन्नाले लेखेको सुसमाचार अध्याय 12। बेथानियामा येशू। निस्तारचाडको 6 दिनअघि येशू बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई येशूले मृतकबाट जीवित पार्नुभएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्थाले सेवाटहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खान बस्नेहरूमध्ये एकजना थिए। तब मरियमले आधा लिटर जति किमती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूका पाउमा मलिन् अनि उहाँका पाउ आफ्ना केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो। तर उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहूदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबीहरूलाई दिन हुँदैनथ्यो? तर त्यसले गरिबीहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसैले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। येशूले भन्नुभयो, यिनलाई केही नभन, मेरो दफन दिनको लागि यिनलाई यो राखी छोड्न देऊ, किनभने गरिबहरू सधैँ तिमीहरूसँग हुन्छन्, तर म त सधैँ तिमीहरूसँग हुन्न। यहूदीहरूको एउटा ठूलो भिडले उहाँ त्यहाँ हुनुहुन्छ भन्ने थाहा पायो र येशूको खातिरमा मात्र होइन, तर उहाँले मृतकबाट जीवित पार्नुभएको लाजरसलाई पनि हेर्न भनी तिनीहरू आएका थिए। यसैले मुख्य पुजारीहरूले लाजरसलाई पनि मार्ने मतो गरे, किनभने तिनैले गर्दा यहूदीहरूमध्ये धेरैजना छुट्टिएर गई येशूमाथि विश्वास गर्न लागेका थिए। यरूशलेममा येशूको प्रवेश। भोलिपल्ट चाडमा आउने ठूलो भिडले येशू यरूशलेममा हुँदै हुनुहुन्छ भन्ने सुन्यो र मानिसहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के, हालेलुया, धन्य परमप्रभुको नाउँमा आउने इस्राएलका राजा। अनि गधाको एउटा बछेडो भेटाएर येशू त्यसमाथि चढ्नुभयो, जस्तो लेखिएको छ, सियोनकी छोरी नडराऊ, हेर तिम्रा राजा गधाको बखेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। यी कुराहरू उहाँका चेलाहरूले पहिले बुझेनन्, तर येशूको महिमा भएपछि यी कुरा उहाँको विषयमा लेखिएका थिए र यी काम उहाँको निम्ति तिनीहरूले गरेका हुन् भन्ने तिनीहरूले सम्झे। उहाँले लाजरसलाई चिहानबाट बोलाएर मृतकबाट जीवित पार्नुहुँदा उहाँका साथमा हुने भिडका मानिसहरूले उहाँको गवाही दिइ नै रहे। उहाँले यो चिन्ह गर्नुभएको थियो भनी सुनेका हुनाले पनि भिड उहाँलाई भेट्न गएका थिए। तब फरिसीहरूले एकअर्कालाई भन्न लागे, हेर, तिमीहरूबाट केही हुने होइन, देख्दछौ, संसारै त्यसको पछि लागिसक्यो। आफ्नो मृत्युबारे येशूको भविष्यवाणी। चाडमा आराधना गर्न जानेहरूमध्ये कोही कोही ग्रीकहरू पनि थिए। तिनीहरू गालीलको बेथसेदा निवासी फिलिपकहाँ आएर यसो भनेर बिन्ती गरे, हजुर, हामी येशूलाई भेट्न चाहन्छौँ। फिलिपले गएर अन्द्रियासलाई भने र अन्द्रियास र फिलिप गएर येशूलाई भने। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्ने त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। अब मेरो प्राण व्याकुल भएको छ र म के भनौँ? हे पिता, मलाई यस घडीबाट बचाउनुहोस्। होइन, यसै कारणले नै म यस घडीसम्म आइपुगेको छु। हे पिता, तपाईँका नाउँको महिमा गर्नुहोस्। तब स्वर्गबाट यस्तो एउटा आवाज आयो, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। त्यहाँ खडा भएको भिडले त्यो सुनेर भन्यो, यो मेघ गर्जन हो। अरूहरूले भने, स्वर्गदूत उनीसँग बोलेका हुन्। येशूले जवाफ दिनुभयो, यो आवाज मेरो निम्ति भएको होइन, तर तिमीहरूका निम्ति हो। अब यस संसारको न्याय हुन्छ। यस संसारको शासक बाहिर फालिनेछ। अब जब म पृथ्वीबाट उचालिन्छु, म सबै मानिसलाई आफूतिर खिच्नेछु। उहाँको मृत्यु कुन प्रकारले हुने हो सो संकेत दिनलाई उहाँले यसो भन्नुभएको थियो। भिडले उहाँलाई सोध्यो, ख्रीष्ट सदा सर्वदा रहिरहनुहुन्छ भन्ने व्यवस्थाबाट हामीले सुनेका छौँ। तपाईँ कसरी भन्न सक्नुहुन्छ मानिसको पुत्र उचालिने पर्छ? यो मानिसको पुत्र चाहिँ को हो? येशूले तिनीहरूलाई भन्नुभयो, अझ अलि बेरसम्म ज्योति तिमीहरूसँग छ। ज्योति तिमीहरूसँग छउन्जेल हिँडडुल गर, ताकि अन्धकारले तिमीहरूलाई नढाकोस्। कोही अन्धकारमा हिँडडुल गर्छ भने त्यसले आफू कहाँ गइरहेछु सो थाहा पाउँदैन। जबसम्म ज्योति तिमीहरूसँग छ, ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हौ। यी कुरा भन्नुभएपछि येशू त्यहाँबाट जानुभयो र तिनीहरूबाट लुकेर बस्नुभयो। उहाँले तिनीहरूका सामुन्ने यतिका चिन्हहरू गर्नुभएको थियो, तापनि तिनीहरूले उहाँमाथि विश्वास गरेनन्। यो आवश्यक थियो कि यशायाह अगमवक्ताको वचन पूरा होस्। हे परमप्रभु, हाम्रो सन्देश कसले विश्वास गर्यो अनि परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? यसकारण तिनीहरूले विश्वास गर्न सकेनन्, किनभने यशायाहले फेरि यसो भनेका छन्, उहाँले तिनीहरूका आँखा बन्द गरिदिनु भएको छ र तिनीहरूका हृदय कठोर पारिदिनु भएको छ। यसरी तिनीहरूले आँखाले नदेखुन् अनि हृदयले नबुझुन्, नत्र त तिनीहरू फर्किनेछन् र मैले तिनीहरूलाई निको पार्नुपर्छ। यशायाहले यी कुरा भने किनकि तिनले उहाँको महिमा देखे र उहाँको विषयमा भने। तरै पनि शासकहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे, तर फरिसीहरूको डरले गर्दा र तिनीहरूले सभाघरमा निकालिदिन्छन् भन्ने डरले त्यो स्वीकार गरेनन्, किनभने परमेश्वरको प्रशंसाभन्दा मानिसको प्रशंसा तिनीहरूलाई बढी रुचाउँथे। येशूले उच्च स्वरले भन्नुभयो, मलाई विश्वास गर्नेले मलाई होइन, तर मलाई पठाउनुहुनेमाथि विश्वास गर्दछ। जसले मलाई देख्दछ त्यसैले मलाई पठाउनुहुनेलाई देख्दछ। म संसारमा ज्योति भएर आएको छु, तापनि म माथि विश्वास गर्ने अन्धकारमा नरहोस्। कसैले मेरो बाणी सुन्छ र ती पालन गर्दैन भने म त्यसको न्याय गर्दिन, किनभने म संसारको न्याय गर्नलाई आएको होइन, तर संसारलाई बचाउन आएको हुँ। मलाई इन्कार गर्ने र मेरा बाणी ग्रहण नगर्नेको लागि एकजना न्यायाधीश छन्। जो वचन मैले बोले त्यसैले अन्त्यको दिनमा त्यसको न्याय गर्नेछ, किनभने मैले आफ्नै तर्फबाट बोलिन, तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने हो मलाई पठाउनुहुने पिता आफैले मलाई आज्ञा गर्नुभएको छ। म जान्दछु कि उहाँको आज्ञा अनन्त जीवन हो। यसकारण म जे बोल्दछु पिताले मलाई भन्नुभए अनुसार बोल्दछु। यूहन्नाले लेखेको सुसमाचार अध्याय 13। येशूले आफ्ना चेलाहरूका गोडा धुनुभएको। निस्तारचाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो अनि संसारमा भएका आफ्ना जतिलाई माया गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरा यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जानुहुन्छ भन्ने कुरा येशूले जान्नुहुँदथ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनुभयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका घुँडा पुछ्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरा गोडा धुने? येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिल्यै धुनुहुने छैन। येशूले तिनलाई जवाफ दिनुभयो, मैले धोइदिन भने ता मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरो गोडा मात्र होइन, तर मेरा हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन। किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नुभएको थियो। यसैकारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लगाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काको गोडा धुनुपर्छ। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यस्तै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठूलो हुँदैन अनि खबर ल्याउने खबर पठाउने भन्दा ठूलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। आफ्नो पक्राउबारे येशूको भविष्यवाणी। मैले तिमीहरू सबैका विषयमा भनिसकेको होइन। मैले कसलाई छानेको हुँ तिनलाई म चिन्छु, तर धर्मशास्त्र पूरा होस् भनेर यो भयो कि मेरै रोटी खानेले म माथि आफ्नो लात उठायो। यो हुन अघि अहिले नै म तिमीहरूलाई भन्दछु, ताकि जब त्यो हुन आउँछ म उही नै हुँ भनेर तिमीहरूलाई विश्वास होस्। साँच्चै म तिमीहरूलाई भन्दछु, जसलाई म पठाउँदछु उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनुहुनेलाई ग्रहण गर्दछ। यी कुरा भनेपछि येशू आत्मामा व्याकुल हुनुभयो र उहाँले गम्ती भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। उहाँले कसको विषयमा भन्नुभएको हो भनी अनिश्चित भएर चेलाहरूले एकअर्कालाई हेराहेर गरे। उहाँका चेलाहरूमध्ये येशूले प्रेम गर्नुहुने चेला चाहिँ येशूको छातीमा अडेस लगाइरहेका थिए। तब सिमोन पत्रुसले तिनलाई इसारा गरेर सोधे, उहाँले यो कसको विषयमा भन्नुभएको हो? येशूको छातीमा यसरी अडेस लगाएर नै तिनले उहाँलाई सोधे, प्रभु, त्यो को हो? येशूले जवाफ दिनुभयो, जसलाई म रोटीको टुक्रा चोपेर दिन्छु त्यो त्यही हो। तब उहाँले रोटीको टुक्रा चोप्नुभयो र निकालेर त्यो सिमोनको छोरा यहूदा इस्करियोतलाई दिनुभयो। रोटीको टुक्रा लिएपछि शैतान त्यसभित्र पस्यो। तब येशूले त्यसलाई भन्नुभयो, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल। तर उहाँले किन त्यसलाई यस्तो भन्नुभयो भनी भोजन गर्न बसेकाहरू कसैले पनि बुझेनन्, किनभने कसै कसैले यो सोचे कि यहूदासँग पैसाको थैलो छ, त्यसैले येशूले त्यसलाई चाडको निम्ति चाहिएको सामग्री किनोस् अथवा त्यसले गरिबीहरूलाई केही देओस् भन्नुभएको हो। तब रोटीको टुक्रा लिएपछि यहूदा इस्करियोत तुरुन्तै बाहिर निस्किहाल्यो। त्यस बेला रात परेको थियो। पत्रुसको इन्कारबारे भविष्यवाणी।
जब त्यो बाहिर गयो तब येशूले भन्नुभयो, अब मानिसको पुत्र महिमित भएको छ र परमेश्वर उसमा महिमित हुनुभएको छ। यदि परमेश्वर उसमा महिमित हुनुभएको छ भने परमेश्वरले आफैमा उसलाई महिमित पार्नुहुनेछ अनि उसलाई तुरुन्तै महिमित तुल्याउनुहुनेछ। साना बालक हो, केही बेरसम्म म तिमीहरूसँग छु। तिमीहरूले मलाई खोज्नेछौ र जो मैले यहूदीहरूलाई भने अब तिमीहरूलाई पनि म भन्दछु, जहाँ म गइरहेछु तिमीहरू आउन सक्दैनौ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? येशूले जवाफ दिनुभयो, म जहाँ गइरहेछु तिमी अहिले मलाई पछ्याउन सक्दैनौ, तर पछि त तिमीले मलाई पछ्याउनेछौ। पत्रुसले उहाँलाई भने, प्रभु, म किन अहिले नै तपाईँलाई पछ्याउन सक्दिनँ? तपाईँको निम्ति म आफ्नो प्राण दिनेछु। येशूले जवाफ दिनुभयो, के तिमी आफ्नो प्राण मेरो निम्ति दिनेछौ? साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले मलाई 3 पल्ट इन्कार नगरेसम्म भाले बास्ने छैन। यूहन्नाले लेखेको सुसमाचार अध्याय 14। चेलाहरूलाई येशूको सान्त्वना। तिनीहरूको हृदय व्याकुल नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएन र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु? अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। येशू एकमात्र बाटो। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ, हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नो अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा हुँ र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मेरो गरेका काम पनि गर्नेछ र तीभन्दा ठूला काम गर्नेछन्, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। पवित्र आत्माको प्रतिज्ञा। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले मलाई अर्को सरसल्लाह दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ।
म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अब केही समयपछि संसारले मलाई कहिल्यै देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्दछ। अनि मलाई प्रेम गर्ने मलाई मेरा पिताले प्रेम गर्नुहुन्छ। म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यहाँ कहाँ प्रकट गर्नेछु। यहूदाले इस्करियोत चाहिँ होइन, उहाँलाई भने, प्रभु, तपाईले के भन्नुभएको? तपाई आफैलाई हामीमा प्रकट गर्नुहुन्छ र संसार चाहिँ होइन। येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्छ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यहाँ कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्दछौ त्यो मेरो होइन, तर मलाई पठाउनुहुने पिताको हो। यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ, तर सरसल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनेछु। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्ना शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। मैले तिमीहरूलाई म गइरहेछु र तिमीहरू कहाँ आउँछु भनेको तिमीहरूले सुन्यौ। तिमीहरूले मलाई प्रेम गरेका भए म पिता कहाँ जाँदैछु भनेको कुरा तिमीहरू रमाउने थियौ, किनकि पिता मभन्दा महान हुनुहुन्छ। जब यो हुन अघि नै मैले तिमीहरूलाई भनिदिएको छु र जब यो हुन आउँछ तिमीहरूले विश्वास गर्न सक। म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनभने यस संसारको शासक आइरहेको छ। त्यसको ममाथि केही शक्ति छैन, तर म पितालाई प्रेम गर्दछु र जस्तो पिताले मलाई आज्ञा गर्नुभएको छ सोही बमोजिम गर्दछु भनी संसारले जानोस्। उठ, हामी यहाँबाट जाऔँ। यूहन्नाले लेखेको सुसमाचार अध्याय 15। दाखको बोट र हाँगाहरू। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन, उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगाहरूलाई झन बढी फल फलोस् भनी उहाँले छिबल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनभने मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने त्यसैमा मेरा पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरा प्रेममा रह्यौ। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरा प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्।
मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरूले एकअर्कालाई यसरी नै प्रेम गर। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठूलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। जबदेखि म तिमीहरूलाई नोकर भन्दिन, किनकि त्यसका मालिकले के गर्छ नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एकअर्कालाई प्रेम गर। चेलाहरूप्रति संसारको घृणा। यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको छ। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिकभन्दा ठूलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको वचन पनि पालन गर्नेछ। तर तिनीहरूले यी सबै कुरा मेरो नाउँको खातिर तिमीहरूलाई गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनुहुनेलाई चिन्दैनन्। म नआएको भए त तिनीहरूलाई नबताएको भए तिनीहरू पापको दोषी हुने थिएनन्, तर अब त आफ्ना पापको निम्ति तिनीहरूसँग केही बहाना छैन। जसले मलाई घृणा गर्दछ त्यसले मेरा पितालाई पनि घृणा गर्दछ। यदि अरू कसैले नगरेको काम मैले तिनीहरूका बीचमा नगरेको भए तिनीहरू पापको दोषी हुने थिएनन्, तर अब तिनीहरूले मलाई र मेरा पिता दुवैलाई देखेका छन् र घृणा गरेका छन्। तर व्यवस्थामा लेखेको यो वचन पूरा हुनलाई यो भएको थियो, तिनीहरूले मलाई बिना कारण घृणा गरे। जब सरसल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। तिमीहरू सुरुदेखि नै मेरो साथमा रहेका हुनाले तिमीहरूलाई पनि मेरो साक्षी हौ। यूहन्नाले लेखेको सुसमाचार अध्याय 16। तिमीहरूले ठोक्कर नखाओ भनेर नै मैले यी कुरा तिमीहरूलाई भनेको हुँ। तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। वास्तवमा यस्तो समय आइरहेछ जब तिमीहरूलाई हत्या गर्नेले परमेश्वरको सेवा गर्दैछु भनी ठान्नेछ। तिनीहरूले यी काम गर्नेछन् किनभने तिनीहरूले पितालाई चिनेका छैनन् र मलाई पनि चिन्दैनन्। तर यी कुरा मैले तिमीहरूलाई बताएको छु कि जब त्यो समय आउँछ तब तिमीहरूलाई के भन्ने थिए सो तिमीहरूलाई समर्पण हुनेछ। पहिले नै मैले तिमीहरूलाई यी कुरा भनिन किनभने म तिमीहरूसँग थिएँ। पवित्र आत्माको काम। अब म मलाई पठाउनुहुने कहाँ गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी तिमीहरू कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदयमा कोषले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सरसल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गए भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अब जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैन। र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ।
मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्‍याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन। उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्। यसै कारण मैले भने, जे मेरा हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। अलि बेरपछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ अनि अलि बेरपछि मलाई फेरि देख्नेछौ। चेलाहरूको शोक आनन्दमा परिणत। तब उहाँका कुनै कुनै चेलाहरूले एकअर्कालाई भने, उहाँले हामीलाई यो भन्नुभएको के हो? अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ अनि फेरि अलि बेरपछि तिमीहरू मलाई देख्नेछौ र किनकि म पिता कहाँ गइरहेछु। तिनीहरूले भने, उहाँले अलि बेर भन्नुभएको के हो? हामी जान्दैनौँ उहाँ के भन्दै हुनुहुन्छ। तिनीहरूले उहाँलाई सोध्ने इच्छा गर्दैछन् भन्ने येशूलाई थाहा भयो र उहाँले भन्नुभयो, अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ अनि अलि बेरपछि मलाई देख्नेछौ भन्ने कुराको अर्थ के हो भन्ने विषयमा के तिमीहरू आपसमा बहस गरिरहेछौ? साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, तर संसार रमाउनेछ। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छिन्। यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूका हृदय आनन्दित हुनेछ, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोसिने छैन। त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ। माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूरा होस्। यी कुरा मैले तिमीहरूलाई दृष्टान्तमा भनेकी छु, तर समय आइरहेछ जब म तिमीहरूसँग फेरि दृष्टान्तमा बोल्ने छैन, तर पिताको विषयमा तिमीहरूलाई स्पष्ट बताउनेछु। त्यो दिन तिमीहरूले मेरो नाउँमा माग्नेछौ। म तिमीहरूका निम्ति पितासँग बिन्ती गरिदिनेछु भन्ने तिमीहरूलाई भन्दिन, किनभने पिता आफैले तिमीहरूलाई माया गर्नुहुन्छ, किनकि तिमीहरूले मलाई माया गरेका छौ र म परमेश्वरको तर्फबाट आएँ भनी विश्वास गरेका छौ। म पिताबाट आएँ अनि संसारमा आएको छु र फेरि म संसारलाई छोडेर पिता कहाँ जाँदैछु। उहाँका चेलाहरूले भने, अब तपाईँ स्पष्ट बोल्दै हुनुहुन्छ, दृष्टान्तमा होइन। अब हामीले बुझ्यौँ, तपाईँ सबै कुरा जान्नुहुन्छ अनि तपाईँलाई कसैले सोध्ने आवश्यकता छैन। कसैले हामी विश्वास गर्छौँ कि तपाईँ परमेश्वरबाट आउनुभएको हो। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के तिमीहरू अब विश्वास गर्दछौ? हेर, समय आइरहेछ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरपष्ट भई आफ्नै ठाउँमा जानेछौ र मलाई एक्लै छोड्नेछौ। तापनि म एक्लो छैन, किनभने पिता मसँग हुनुहुन्छ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यूहन्नाले लेखेको सुसमाचार अध्याय 17। आफ्नो निम्ति येशूको प्रार्थना।
यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईंका पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईंको महिमा प्रकट गरोस्, किनकि तपाईंले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईंले उसलाई दिनुभएका सबैलाई त्यसले अनन्त जीवन देओस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईं एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईंले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। जुन काम तपाईंले मलाई दिनुभयो त्यो पूरा गरी तपाईंलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईंको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। चेलाहरूका निम्ति येशूको प्रार्थना। संसारबाट जुन मानिसहरू तपाईंले मलाई दिनुभयो तिनीहरूलाई तपाईंको नाउँ मैले प्रकट गरिदिएको छु। तिनीहरू तपाईंका थिए अनि तपाईंले तिनीहरूलाई मलाई दिनुभयो र तिनीहरूले तपाईंको वचन पालन गरेका छन्। तिनीहरूलाई अब थाहा छ कि तपाईंले मलाई दिनुभएको प्रत्येक कुरा तपाईंबाट आएको हो, किनभने जुन बाणी तपाईंले मलाई दिनुभयो मैले तिनीहरूलाई दिएको छु र तिनीहरूले ती ग्रहण गरेका छन्। म तपाईंबाट आएको हुँ भन्ने तिनीहरूले साँच्चै जानेका छन् अनि तपाईंले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरेका छन्। म तिनीहरूका निम्ति प्रार्थना गर्दछु। संसारको निम्ति म प्रार्थना गर्दिन, तर तिनीहरूका निम्ति जसलाई तपाईंले मलाई दिनुभएको छ, किनभने तिनीहरू तपाईंकै हुन्। मेरा सबै जे छन् तपाईंका हुन् र तपाईंका जे छन् मेरा हुन्। मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। म फेरि संसारमा रहँदिन, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईं कहाँ आइरहेछु। पवित्र पिता, तपाईंले मलाई दिनुभएको तपाईंको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक होऊन्। जबसम्म म तिमीहरूसँग थिएँ, तपाईंले मलाई दिनुभएका तपाईंको नाउँमा तिनीहरूलाई सुरक्षित राखेँ, तिनीहरूको रक्षा गरेँ अनि तिनीहरूमध्ये विनाशको छोरा बाहेक अरू कोही नष्ट भएन, किनकि धर्मशास्त्र पूरा हुन आवश्यक थियो। तर अब त तपाईं कहाँ आइरहेको छु। संसारमा हुँदा यी कुरा म बोल्दछु कि तिमीहरूमा मेरो आनन्द पूरा होस्। मैले तिनीहरूलाई तपाईंको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनभने तिनीहरू संसारका होइनन्, जसरी म संसारको होइन। तपाईंले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिन, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। तिनीहरू संसारमा होइनन्, जस्तो म पनि संसारको होइन। तिनीहरूलाई सत्यमा पवित्र गरिदिनुहोस्। तपाईंको वचन सत्य हो। जसरी तपाईंले मलाई संसारमा पठाउनुभयो, मैले पनि तपाईंलाई संसारमा पठाएको छु। तिनीहरूका खातिर म आफैलाई पवित्र पार्दछु, ताकि तिनीहरू पनि सत्यतामा पवित्र होऊन्। सबै विश्वासीहरूका निम्ति येशूको प्रार्थना। म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिन, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्दछु कि तिनीहरू सबै एक होऊन्। हे पिता, जसरी मलाई ममा हुनुहुन्छ र म तपाईमा, त्यसरी तिनीहरू पनि हामीमा होऊन् र तपाईंले मलाई पठाउनुभयो भनी संसारले विश्वास गरोस्। जुन महिमा तपाईंले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक होऊन्। म तिनीहरूमा अनि तपाईं ममा र तिनीहरू पूर्ण रूपले एक होऊन् र तपाईंले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तो तपाईंले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। पिता, म इच्छा गर्दछु कि तपाईंले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहून् र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईंले मलाई दिनुभएको थियो।
धार्मिक पिता, संसारले तपाईलाई चिन्दैनन्, तर म तपाईलाई चिन्दछु अनि तपाईले मलाई पठाउनु भएको हो भनी यिनीहरूले जान्नेछन्। मैले तपाईको नाउँ यिनीहरूमा प्रकट गरेँ अनि तपाईको नाउँ यिनीहरूमा प्रकट गराइरहनेछु, ताकि जुन प्रेमले मलाई तपाईले प्रेम गर्नुभयो त्यो तिनीहरूमा रहोस् र म तिनीहरूमा रहूँ। यूहन्नाले लेखेको सुसमाचार अध्याय 18। येशूको गिरफ्तारी। यी कुरा भनिसकेर येशू आफ्ना चेलाहरूसँग किद्रोन खोल्सापारी जानुभयो। त्यहाँ एउटा बगैँचा थियो। येशू आफ्ना चेलाहरूसँग त्यहाँ प्रवेश गर्नुभयो। उहाँलाई पक्राइदिने यहूदाले पनि त्यो ठाउँ चिनेको थियो, किनभने येशू आफ्ना चेलाहरूसँग त्यहाँ धेरै जस्तो भेला हुनुहुन्थ्यो। तब बत्ती, राँको र हतियारहरू लिएर सिपाहीहरूको एक दल र मुख्य पुजारीहरू र फरिसीहरूले पठाएका पहरेदारहरू लिएर यहूदा त्यहाँ आयो। तब आफूमाथि आइपर्ने सबै कुरा थाहा पाएर येशू अघि आउनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? तिनीहरूले उहाँलाई भने, नासरतका येशूलाई। येशूले तिनीहरूलाई भन्नुभयो, म उही हुँ। अब उहाँलाई पक्राइदिने यहूदा पनि तिनीहरूसँगै उभिरहेको थियो। जब उहाँले तिनीहरूलाई म उही हुँ भन्नुभयो, तब तिनीहरू पछि हटे अनि भुइँमा लोटे। फेरि उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? तिनीहरूले भने, नासरतका येशूलाई। येशूले जवाफ दिनुभयो, मैले तिमीहरूलाई भनिहालेँ, म उही हुँ। यसकारण यदि तिमीहरू मलाई खोज्दछौ भने यी मानिसहरूलाई चाहिँ जान देऊ। तपाईले मलाई दिनुभएकाहरूमध्ये एउटालाई पनि मैले गुमाइनँ भनी उहाँले भन्नुभएको वचन पूरा होस् भनेर यो भयो। सिमोन पत्रुसले आफूसँग भएको तरवार निकालेर मुख्य पुजारीको कमारालाई प्रहार गरे र त्यसको दाहिने कान च्वाट्टै काटिदिए। त्यस कमाराको नाउँ माल्खस थियो। येशूले पत्रुसलाई भन्नुभयो, तरवार म्यानमा हाल। के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ? येशू हनासकहाँ लगिनुभयो। त्यसपछि सिपाहीहरूको दल, तिनीहरूका कप्तान र यहूदीहरूका पहरेदारहरूले येशूलाई पक्रे र उहाँलाई बाँधे। पहिले तिनीहरूले उहाँलाई हनासकहाँ लगे, जो त्यस सालका प्रधान पुजारी कैयाफाका ससुरा थिए। यी तिनै कैयाफा थिए जसले जनताको निम्ति एकजना मानिस मार्नमा नै कल्याण छ भनी यहूदीहरूलाई सल्लाह दिएका थिए। पत्रुसको पहिलो इन्कार। सिमोन पत्रुस र येशूका अर्का एकजना चेला येशूको पछि लागे। ती अर्का चाहिँ चेला प्रधान पुजारीका चिनारू थिए र येशूसँग प्रधान पुजारीको आँगनमा पसे। तर पत्रुस बाहिर ढोकामा उभिरहेका थिए। ती अर्का चाहिँ चेलाले, जो प्रधान पुजारीका चिनारू थिए, बाहिर निस्केर ढोकामा बस्ने ठिटीलाई भनेर पत्रुसलाई भित्र ल्याए। तब ढोकामा बस्ने त्यस ठिटीले पत्रुसलाई भने, के तिमी पनि यस मानिसका चेलाहरू मध्ये एक जना हौ? तिनले भने, म होइन। त्यहाँ कमारा र पहरेदारहरू आगोको भुङ्ग्रो ताप्दै उभिरहेका थिए, किनभने जाडो थियो, अनि पत्रुस पनि तिनीहरूसँग उभिरहेर आगो ताप्न लागे। येशूलाई प्रधान पुजारीको प्रश्न। अब प्रधान पुजारीले येशूलाई उहाँका चेलाहरू र उहाँका शिक्षाका विषयमा सोधे। येशूले तिनलाई जवाफ दिनुभयो, मैले संसारलाई खुल्लमखुल्ला भनेको छु। मैले सधैँ सभाघरमा र मन्दिरमा शिक्षा दिएको छु, जहाँ सबै यहूदीहरू भेला हुन्छन्। मैले गुप्तमा केही भनेको छैन। मलाई किन सोध्नुहुन्छ? मैले तिनीहरूलाई के भने सो सुन्नेहरूलाई नै सोध्नुहोस्। मैले भनेका कुराहरू यिनीहरूलाई थाहा छ। येशूले यी कुरा भन्नुहुँदा नजिक उभिएका पहरेदारहरूमध्ये एकजनाले यसो भन्दै येशूलाई थप्पड लगायो, के प्रधान पुजारी मलाई यसरी जवाफ दिन्छस्?
येशूले त्यसलाई भन्नुभयो, मैले बेठिक भनेको भए त्यसको प्रमाण देखाऊ, तर यदि मैले ठिकै भनेको हुँ भने मलाई किन हिर्काउँछौ? तब हनासले उहाँलाई बाँधिएकै अवस्थामा प्रधान पुजारी कैयाफासकहाँ पठाए। पत्रुसको दोस्रो र तेस्रो इन्कार। सिमोन पत्रुस उभिएर आगो ताप्दै थिए। तिनीहरूले तिनलाई भने, के उनका चेलाहरूमध्ये एकजना तिमी पनि होइनौ? तिनले इन्कार गरेर भने, म होइन। प्रधान पुजारीका कमाराहरूमध्ये एकजना, जसका नातेदारको कान पत्रुसले काटेका थिए, त्यसले सोधे, के मैले तिमीलाई तिनीसँग बगैँचामा देखिनँ र? तब फेरि पत्रुसले इन्कार गरे अनि तुरुन्तै भाले बास्यो। पिलातसको अघि येशू। तब तिनीहरूले येशूलाई कैयाफाको घरबाट महलतिर लगे। त्यति बेला बिहान पख थियो। बटुलिएर निस्ताचारको भोज खान पाउँदैनौँ भन्ने डरले तिनीहरू महलभित्र पसेनन्। यसैकारण तिनीहरूकहाँ बाहिर निस्केर पिलातसले भने, यस मानिसको विरुद्धमा तिमीहरू के अभियोग लगाउँछौ? तिनीहरूले उनलाई भने, यदि यो मानिस अपराधी नभए हामी यसलाई तपाईंकहाँ सुम्पने थिएनौँ। पिलातसले तिनीहरूलाई भने, तिमीहरू यिनलाई लैजाओ र तिमीहरूको आफ्नै व्यवस्था बमोजिम यिनको इन्साफ गर। यहूदीहरूले उनलाई भने, कुनै मानिसलाई प्राणदण्ड दिने अधिकार हामीमा छैन। उहाँको मृत्यु कुन रीतिले हुनेछ त्यसको संकेत दिएर उनले भन्नुभएको वचन पूरा होस् भनेर यसो भएको थियो। पिलातस फेरि महलभित्र पसे र उनले येशूलाई बोलाएर भने, के तिमी यहूदीहरूका राजा हौ? येशूले जवाफ दिनुभयो, तपाईँ आफै यसो भन्नुहुन्छ वा मेरो विषयमा तपाईँलाई अरू कसैले भने? पिलातसले जवाफ दिए, के म यहूदी हुँ र? तिम्रो जाति र मुख्य पुजारीहरूले तिमीलाई मेरो हातमा सुम्पिदिए, तिमीले के गर्यौ? येशूले जवाफ दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहूदीहरूका हातमा पर्ने थिइनँ, तर मेरो राज्य यस संसारको होइन। पिलातसले उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाफ दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। पिलातसले उहाँलाई सोधे, सत्य के हो? यति भनेर उनी यहूदीहरूकहाँ बाहिर निस्केर गए र तिनीहरूलाई भने, म यिनमा केही दोष भेट्टाउँदिन। निस्ताचारमा एकजनालाई मैले तिमीहरूका निम्ति छोडिदिने तिमीहरूको प्रथा छ, त के तिमीहरू चाहन्छौ कि यहूदीहरूका राजालाई छोडिदिऊँ? तर तिनीहरू फेरि यसो भन्दै कराए, यसलाई होइन, तर बारब्बालाई। बारब्बा चाहिँ डाकु थियो। यूहन्नाले लेखेको सुसमाचार अध्याय 19। येशूलाई क्रुसमा टाँग्ने दण्डाज्ञा। तब पिलातसले येशूलाई लगेर कोर्रा लगाउन लागे। अनि सिपाहीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँलाई बैजनी रङको वस्त्र पहिराइदिए र उहाँको नजिक आएर भने, प्रणाम यहूदाहरूका राजा। अनि तिनीहरूले उहाँलाई थप्पड लगाए। फेरि बाहिर निस्केर पिलातसले तिनीहरूलाई भने, हेर, म यिनलाई तिमीहरूकहाँ बाहिर ल्याइरहनेछु र तिमीहरूलाई जनाउन चाहन्छु, म यिनलाई केही दोष पाउँदिन। तब काँडाको मुकुट र बैजनी रङको वस्त्र पहिरिएका येशू बाहिर आउनुभयो र पिलातसले तिनीहरूलाई भने, हेर यो मानिस। जब मुख्य पुजारीहरू र पहरेदारहरूले उहाँलाई देखे, तिनीहरू यसो भन्दै चिच्याउन लागे, यसलाई क्रुसमा टाँग्नुहोस्, यसलाई क्रुसमा टाँग्नुहोस्। पिलातसले तिनीहरूलाई भने, तिमीहरूले नै यिनलाई लगेर क्रुसमा टाँग, किनभने म यिनमा केही दोष पाउँदिन। यहूदीहरूले उनलाई जवाफ दिए, हाम्रो एउटा व्यवस्था छ र त्यस व्यवस्था अनुसार यो मर्नै पर्छ, किनकि यसले आफैलाई परमेश्वरको पुत्र तुल्याएको छ। यो कुरा सुनेर पिलातस झन् डराए अनि फेरि महलभित्र पसे र येशूलाई सोधे, तिमी कहाँका हौ? तर येशूले उनलाई केही जवाफ दिनुभएन। यसैकारण पिलातसले उहाँलाई भने, के तिमी मसँग बोल्दैनौ? तिमीलाई छोडिदिने अधिकार मसँग छ र तिमीलाई क्रुसमा टाँग्ने अधिकार पनि मसँग छ भन्ने तिमीलाई थाहा छैन? येशूले जवाफ दिनुभयो, तपाईलाई माथिबाट नदिएको भए ममाथि तपाईको केही अधिकार हुने थिएन। यसैकारण मलाई तपाईका हातमा सुम्पिदिने अझ बढी पापको दोष छ। त्यसपछि पिलातसले उहाँलाई छोडिदिन बढी प्रयत्न गरे, तर यहूदीहरू यसो भन्दै कराए, यदि तपाईले यस मानिसलाई छोडिदिनुभयो भने तपाई कैसरका मित्र हुनुहुन्न। आफैलाई राजा हुँ भनी दाबी गर्ने प्रत्येक कैसरको विरुद्धमा खडा हुन्छ। पिलातसले यी कुरा सुनेर येशूलाई बाहिर ल्याए अनि उनी ढुङ्गाका पाटी भनिने ठाउँमा, जसलाई हिब्रूमा गब्बथा भनिन्छ, न्याय आसनमा बसे। त्यस समय निस्तारका तयारीको दिन थियो। दिउँसोको करिब 12 बजेको थियो। पिलातसले यहूदीहरूलाई भने, हेर तिमीहरूका राजा। तर तिनीहरू यसो भन्दै चिच्याए, लैजानुहोस्, लैजानुहोस्, यसलाई क्रुसमा टाँग्नुहोस्। पिलातसले तिनीहरूलाई सोधे, के म तिमीहरूका राजालाई क्रुसमा टाँगौँ? मुख्य पुजारीहरूले जवाफ दिए, कैसर बाहेक हाम्रो अरू राजा छैन। तब उनले उहाँलाई क्रुसमा टाँग्न तिनीहरूका हातमा सुम्पिदिए। यसैकारण सिपाहीहरूले येशूलाई जिम्मा लिए। येशू क्रुसमा। उहाँ आफ्नो क्रुस आफै बोकेर खप्रे भनिने ठाउँमा जानुभयो, जसलाई हिब्रूमा गलगथा भनिन्छ। त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र उहाँसँग अरू दुई जनालाई टाँगे, एकजनालाई एकापट्टि र अर्कालाई अर्कोपट्टि, अनि माझमा येशूलाई। पिलातसले एउटा दोषपत्र पनि लेखे अनि क्रुसमाथि टाँसिदिए। त्यसमा त्यही लेखिएको थियो, नासरतका येशू, यहूदीहरूको राजा। अब धेरै यहूदीहरूले यो दोषपत्र पढे, किनभने येशू क्रुसमा टाँगिनुभएको ठाउँ सहरको नजिकै थियो। यो हिब्रू, ल्याटिन र ग्रीक भाषामा लेखिएको थियो। यहूदीहरूका मुख्य पुजारीहरूले पिलातसलाई भने, यहूदीहरूका राजा भन्ने होइन, तर यसले म यहूदीहरूका राजा हुँ भन्यो भनी लेख्नुहोस्। पिलातसले जवाफ दिए, मैले जे लेखेँ, लेखेँ। अब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगे। तब तिनीहरूले उहाँका वस्त्र लिएर प्रत्येक सिपाहीहरूलाई एक-एक भाग हुने गरी चार भाग गरे। उहाँको बाहिरी वस्त्र पनि लिए, तर त्यो वस्त्र चाहिँ सिउनी नभएको माथिदेखि तलसम्मै बुनेको सग्लो थियो। यसकारण तिनीहरूले आपसमा भने, यो चाहिँ नच्यातौँ, तर यो कसको हुने हो भनी चिट्ठा हालौँ। धर्मशास्त्र पूरा होस् भनेर नै यो भएको थियो। तिनीहरूले मेरो वस्त्र आफू-आफूमा बाँडे र बाहिरी वस्त्रमा चाहिँ चिट्ठा हाले। यसकारण सिपाहीहरूले यो काम गरे। अनि येशूको क्रुसको नजिक उहाँकी आमा, उहाँकी आमाकी बहिनी, क्लोपासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए। जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी, हेर्नुहोस्, तपाईको छोरो। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर, तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। येशूको मृत्यु। त्यसपछि येशूले सबै कुरा अब सिद्धिए भनी जानेर धर्मशास्त्र पूरा होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो। त्यहाँ सिर्काले भरिएको एउटा भाँडो राखिएको थियो। यसकारण सिर्काले भरिएको स्पन्ज एउटा हिसपको हाँगामा राखेर तिनीहरूले उहाँको मुखमा पुर्‍याइदिए। जब येशूले सिर्का लिनुभयो, तब उहाँले भन्नुभयो, अब सिद्धियो। र उहाँले शिर निहुर्याएर आफ्नो आत्मा त्यागिदिनुभयो।
त्यो दिन तयारीको दिन थियो। यसकारण यहूदीहरूले शबाथमा, विशेष गरी यस शबाथमा जुन चाहिँ महत्त्वपूर्ण थियो, मृत शरीरहरू क्रूसमा नरहून् भनी पिलातसलाई बिन्ती गरे र तिनीहरूका खुट्टा भाँचेर तिनीहरूका शरीर लगिऊन् भनी माग गरे। तब सिपाहीहरू आएर उहाँसँग क्रूसमा टाँगिएकाहरूका खुट्टा भाँचे, पहिले एकजनाको, त्यसपछि अर्कोको। तब तिनीहरू येशूकहाँ आए। तिनीहरूले देखे कि उहाँको मृत्यु अघि नै भइसकेको रहेछ र उहाँका खुट्टा भाँचेनन्। तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखामा भालाले घोच्यो र तुरुन्तै रगत र पानी निस्क्यो। तिमीहरू पनि विश्वास गर्न सक भनी यो देख्नेले गवाही दिएको हो र उसको गवाही साँचो छ र साँचो बोल्दछु भनी ऊ जान्दछ। उहाँले कुनै पनि हड्डी भाँचिने छैन भन्ने धर्मशास्त्रको वचन पूरा होस् भनेर यी कुरा हुन आए। अनि फेरि अर्को ठाउँमा धर्मशास्त्र भन्छ, जसलाई तिनीहरूले घोचेका छन्, तिनीहरूले उहाँलाई घोच्नेछन्। येशूको दफन कार्य। त्यसपछि अरिमाथियाको योसेफ, जो यहूदीहरूको डरले गर्दा गुप्तमा मात्र येशूका चेला थिए, तिनले पिलातसलाई येशूको मृत शरीर लैजान पाऊँ भनी बिन्ती गरे। पिलातसले अनुमति दिए। तब तिनले आएर उहाँको मृतक शरीर लगे। अनि अघि उहाँकहाँ राति आउने निकोदेमस पनि प्रायः 33 किलो मूर र एलवा मिश्रित द्रव्य लिएर त्यहाँ आए। यसरी तिनीहरूले येशूको शरीर यहूदीहरूको दफन कार्यको रीतिअनुसार सुगन्धित द्रव्यसँग सुती कपडामा बाँधे। उहाँ क्रूसमा टाँगिनुभएको ठाउँमा एउटा बगैँचा थियो। त्यहाँ बगैँचामा कहिल्यै कोही नराखिएको एउटा नयाँ चिहान थियो, किनकि यहूदीहरूका तयारीको दिन थियो अनि त्यो चिहान पनि नजिकै थियो र तिनीहरूले येशूलाई त्यही चिहानमा राखे। यूहन्नाले लेखेको सुसमाचार अध्याय 20। हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन्। तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेलाकहाँ दगुरेर गइन् र तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् सो हामी जान्दैनौँ। तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए। ती दुवै सँगसँगै दगुरे, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुग्यो। चिहानभित्र निहुरेर हेर्दा तिनले अघि बेरेका सुती कपडाहरू मात्र पछिरहेका देखे, तर तिनी भित्र पसेनन्। सिमोन पत्रुस त्यसको पछिपछि आए र चिहानभित्र पसे अनि तिनले पनि मलमलका बेहोर्ने कपडाहरू मात्र यस्तै पछिरहेका देखे। उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो। तब चिहानमा पहिले आइपुग्ने अर्को चेला पनि भित्र पसे र त्यो देखेर तिनले विश्वास गरे, किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। येशू मरियम मग्दलिनीकहाँ देखा पर्नुभयो। त्यसपछि ती चेलाहरू आफ्ना घर फर्के, तर मरियम चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन् र जहाँ येशूको मृत शरीर राखिएको थियो, त्यहाँ सेता वस्त्र लगाएका दुई स्वर्गदूतहरूलाई एकजना शिरतिर र अर्का पाउतिर बसिरहेका तिनले देखिन्। तिनीहरूले तिनलाई भने, नारी, किन रोइरहन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यी कुरा भनेर तिनी पछेलतिर फर्किन् र तिनले येशूलाई उभिरहनुभएको देखिन्, तर येशू नै हुनुहुन्छ भनी चिनिनन्। येशूले तिनलाई भन्नुभयो, नारी, तिमी किन रुन्छौ? कसलाई खोज्दैछौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्, हजुर, तपाईले उहाँलाई यहाँबाट लैजानुभएको भए कहाँ राख्नुभएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। येशूले तिनलाई भन्नुभयो, मरियम।
तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, रब्बोनी, अर्थात् हे गुरुज्यू। येशूले तिनलाई भन्नुभयो, मलाई नछोऊ, किनभने म अहिलेसम्म पिताकहाँ गएको छैन। तर मेरा भाइहरूकहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वरकहाँ गइरहेछु। मरियम मग्दलिनी गइन् र चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखेँ। अनि उहाँले भन्नुभएका कुरा तिनीहरूलाई तिनले बताइदिइन्। येशू चेलाहरूकहाँ देखा पर्नुभयो। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ, जब यहूदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र पसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनुभयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनुभयो, त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा लेऊ। जसमा पाप तिमीहरू क्षमा गर्छौ, तिनीहरूलाई क्षमा गर्छु र जहाँ पाप तिमीहरू क्षमा गर्दैनौ, क्षमा हुनेछैन। येशू थोमा कहाँ देखा पर्नुभयो। येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएन। यसैकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा किलाहरूका डोब देख्दिन र किलाहरूका डोबमा मेरा औँला हाल्दिन, उहाँको कोखामा मेरो हात हाल्दिन, तबसम्म म विश्वास गर्ने छैन। 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए, थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर। तिम्रो हात बढाएर मेरो कोखामा हाल। शङ्का नगर, तर विश्वासी होऊ। थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। यस पुस्तकको उद्देश्य। येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो, जुन चाहिँ यस पुस्तकमा लेखिएका छैन। तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। यूहन्नाले लेखेको सुसमाचार 21। येशू 7 चेलाहरू कहाँ देखा पर्नुभयो। त्यसपछि चेलाहरू कहाँ तिबेरियास समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो, सिमोन पत्रुस, दिदमस भन्ने थोमा, गालीलका काना नगरका नथानेल, जब्दियाका दुई छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना एकसाथ थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। बिहान हुन लागेको थियो। येशू किनारामा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल ढुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ, उहाँ प्रभु हुनुहुँदो रहेछ भनेर सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए, र समुद्रमा हाम फाले। अरू चेलाहरू डुङ्गामै बसी जाल तान्दै आए।
तिनीहरू किनारदेखि टाढा होइन, तर प्रायः 100 मिटर जतिमा थिए। जब तिनीहरू किनारमा उत्रे, तब तिनीहरूले कोइलाको धुप्रोमा माछा राखिएका र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेका माछाहरूबाट केही ल्याऊ। तब सिमोन पत्रुसले डुङ्गामा चढेर 153वटा ठूला-ठूला माछाले भरिएको जाल पाखामा तानी ल्याए, तर यति धेरै भए तापनि जाल फाटेन। येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाओ। चेलाहरूमध्ये कसैले पनि तपाईं को हुनुहुन्छ भनी सोध्ने आँट गरेन, किनकि तिनीहरूले उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथे। येशू आउनुभयो र रोटी लिएर तिनीहरूलाई दिनुभयो र त्यसैगरी माछा पनि दिनुभयो। मृतकबाट जीवित भई उठ्नुभएपछि येशू चेलाहरूकहाँ प्रकट हुनुभएको यो तेस्रो पटक थियो। पत्रुसलाई येशूको अन्तिम आदेश। जब तिनीहरूले खाइसके, तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्दछु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्दछु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पटक भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। साँच्चै म तिमीहरूलाई भन्दछु, जब तिमी जवान थियौ, तिमी आफैले आफ्नो पटुका बाँध्थ्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ। तर जब तिमी बुढा हुनेछौ, तब तिमीले आफ्ना हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछौ। कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछन्, त्यसको संकेत गर्दै उहाँले यो भन्नुभएको थियो। यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। येशू र उहाँका अति प्रिय चेला। पत्रुसले पछि फर्केर हेर्दा येशूले प्रेम गर्नुहुने चेलालाई पछि-पछि आउँदै गरेका देखे। यिनले नै बेलुकीको भोजनको बेलामा उहाँको छातीमा ढल्केर, प्रभु, तपाईँ पक्राइदिने को हो भनी सोधेका थिए। तिनलाई देखेर पत्रुसले येशूलाई भने, प्रभु, यिनको चाहिँ के हुने? येशूले पत्रुसलाई भन्नुभयो, म नआएसम्म तिनी पर्खिरहून् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के, तिमी मेरो पछि लाग। यसैकारण ती चेला मर्दैनन् भन्ने कुरा भाइहरूका बीचमा फैलियो। येशूले तिनी मर्दैनन् भन्नुभएको थिएन, तर म नआउन्जेलसम्म तिनी पर्खिरहून् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के भन्नुभएको थियो। यी तिनै चेला हुन् जसले यी कुरा विषयमा गवाही दिँदछन् र यी कुरा लेखेका छन्, अनि हामी जान्दछौँ कि तिनको गवाही साँचो छ। येशूले अरू पनि धेरै काम गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखिएका पुस्तकहरू संसारैभरि पनि अटाउने थिएनन्।